रोटी धमाधम बेल्दैछ। अझै छ यति गोलो पारिदिनु। चाहिँ मटर केलाउनु सुरु गर्दैछु साथीहरू। यो मटर पनि खानु मात्रै मिठो। हेलो एभ्रिवान, सम्पूर्ण साथीहरूमा शुभ बिहानी साथीहरू। अनि आज पनि न्यू डे न्यू भ्लगको साथ हजुरहरूकै आफ्नै प्यारी रिता कुलुङ राई चाहिँ एकदम द्रुत गतिमै भिडियो स्टार्ट गर्दै आइसकेको छ साथीहरू। मेरो युट्युब च्यानलमा हजुरहरू सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई एकदमै स्वागत गर्दै साथीहरू। अनि म चाहिँ आज चाहिँ चियाहरू पिएँ ओरेँ, अनि त्यहाँदेखि अलिक छिट्टै गरेर भिडियो स्टार्ट गर्दैछु, किनकि मेरो दिउँसोको कामकाजभन्दा पनि यो बिहानीको कामकाजहरू अलिक धेरै हुन्छ नि त। अनि त्यसैलाई समेटेर म भिडियो बनाउनु पर्यो भनेर नि। अब दिउँसो त खासै अब घाँसपात यता त्यता मात्रै हुन्छ होइन, मेरो घाँसै काट्ने मात्रै काम हुन्छ भनौँ न दिउँसो चाहिँ। अनि अहिले चाहिँ बिहान चाहिँ अब खानापिना लगायत अब के कस्तो बनाइन्छ किचनमा, के कस्तो भन्दा पनि त्यस्तो स्ट्यान्डर्ड चाहिँ होइन, अब सामान्य खानापिनाहरू बनायो खायो आफ्नो काम गऱ्यो होइन। त्यही हो साथीहरू, अब मेरो आजको दिनको भिडियोहरू स्टार्ट भइसकेको छ। जे जस्तो भए तापनि हजुरहरूले माया गरेर साथ सपोर्ट दिएर हेरिदिनु होला, हेरि पनि रहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। अनि अहिले मैले हिजो पनि बताइसकेको छु, मेरो अलिक लङ टाइमकै लामो लामो खालकै अलिक लामो टाइमकै भिडियोहरू आइरहेको छ होइन। कृपया अब झर्को नमानी हेरिदिनु होला साथीहरू। अलिक वाच टाइमहरू पनि पुग्नुपर्ने हुँदो रहेछ। छोटो भिडियो बनाउँदा चाहिँ अलिक वाच टाइमको समस्याले गर्दा अलिक लामै बनाउँदैछु भिडियोहरू होइन। यो जानकारी अब अघिल्लो भिडियोमा पनि गराएको थिएँ, अहिले पनि गराउँदैछु साथीहरू। भन्दै भन्दै आजको दिन हजुरहरूको शुभ शुभ बितोस्। मेरो आजको भ्लग अब स्टार्टिङ भइसकेको छ, के कस्तो हुन्छ होइन भिडियो मार्फत अब आउँदै नै छु साथीहरू, आइरहने छु, के कस्तो हुन्छ है त साथीहरू। लु साथीहरू, मेरो चाहिँ बिहानैको टाइममा जहिले पनि यसरी दुध पाक्छ चुल्हामा पहिलो नम्बरमा, अनि पानी, अनि त्यहाँदेखि रहेको छ साथीहरू। यहाँ म पिठो मुस्न लागेको, यहाँ बाउ छोरा चाहिँ काममै जाँदै हुनुहुन्छ नि त, आज पुरी बनाइदिनु पऱ्यो भनेर। अनि अब कहिले के कहिले के बोक्नुहुन्छ नि त खाजाहरू, बल काम गर्नेलाई त अलिक मिठै खाजाहरू बनाइदिनु पर्ने हुन्छ साथीहरू, गाह्रो हुन्छ लाठेको काम होइन। यो मुस्नु पऱ्यो साथीहरू। अब ल साथीहरू, म चाहिँ पिठो मुछेर रेडी पारिसकेँ। अब एकछिन पास राख्नुपर्ने हुन्छ यसलाई साथीहरू। दामी मुसियो, तर टेबल चाहिँ साह्रै सेतो भयो साथीहरू। साथीहरू, अब चाहिँ म मटर केलाउन लागेको सब्जीको लागि साथीहरू चाहिँ मटर केलाउन सुरु गर्दैछु साथीहरू। यो मटर पनि खानु मात्रै मिठो क्या, केलाउनु चाहिँ एकदम झन्झट साथीहरू। यो बसी बिहालो काम के, यो बसेर गर्नुपर्ने, यो त हतारमा त गाह्रो हुन्छ यसलाई त खानु त साथीहरू। अनि साथीहरू, आज चाहिँ यहाँ अलिक पल्लो गाउँको भनौँ न, यो हाम्रो चाहिँ 2 नम्बर पर्छ, माबु 2 नम्बर भन्छ, अनि उहाँ पल्लो गाउँ चाहिँ माबु 7 नम्बर भन्छ नि त। अनि त्यहाँको दाइ हिजो पनि आउनुभएको थियो, अनि आज पनि अब त्यो एउटा सानो बर माग्नुभएको छ, मलसल बनाउने अरे। अनि नदिनु पऱ्यो, आफूलाई नै चाहिन्छ भनेको साथीहरू। फेरि लान्छु नि भन्नुभयो, अनि मेरो पालो बुढोले के गरौँ हौ भन्दै हुनुहुन्थ्यो, अनि दिनु नि त भनेर भने साथीहरू। अनि त्यहाँदेखि म त यस्तो काँचो खानु मन लाग्छ साह्रो। अनि बा आउनुहुन्छ कि कन्ट्याक्ट गर्दै हुनुहुन्छ होला नि बिचरा। मोबाइलमा नेटवर्क छैन, 2 दिन भयो साथीहरू, अहिलेसम्म आएको छैन। अहिले 7 बज्न लाग्यो, हिजो पनि 7:30मा आएको थियो नेटवर्क। अनि त्यसले गर्दा अलिक हतार छु आज साथीहरू। अब आउनु भए नभए अब तरकारीहरू चाहिँ रेडी गर्छु, रेडी मतलब अब केलाई चाहिँ राख्छु। अनि हामी घरको मान्छे त के जे खाँदा पनि भइहाल्यो नि। बेलुका छोरोले च्याउ भेटेछ, च्याउ पनि पकाएको छौँ। अनि त्यो पनि छ अलिकति, तर त्यो खरानी च्याउ भन्छ कि साथीहरू, अलिक बिग्री गएछ क्या। अनि त्यस्तै भए पनि के गर्नु, अनि केटाकेटीले पकाएछन्। अनि छोरो आइकन त अहिले सजिलो भएको छ साथीहरू। बेलुकाको सब्जी चाहिँ म पकाउँदिनँ नि त, उसले जे जस्तो अब के के जाने अनुसारको पकाउँछ, भए अनुसारको। अनि मलाई चाहिँ अहिले मजा छ अहिले, नभए त कस्तो गलेको बेला त साथीहरू, बेलुका त कोही बेला त खानै नखाइ सुतौँ जस्तो हुन्छ क्या। मेरो बुढो पनि त्यत्तिकै अब कामहरू यता त्यतामा खट्नुहुन्छ नि त, कति नि कति काम गर्नुहुन्छ, कति माया पनि लाग्छ होइन। अब म पनि सपोर्ट त गरि नै राखेको छु घरको कामको यता त्यताको। अब बाहिरको काम त अब खासै मलाई पारा पनि आउँदैन, छोरी मान्छेले त्यो अब नगरेर होला, गर्दा त अब के र, गर्दा त हुन्थ्यो। अनि त्यही हो साथीहरू, अब यस्तै यस्तै छ मेरो होइन। यहाँ छोरीलाई चाहिँ अलिक छिटो उठ्न भनेको, उठ्यो पनि त्यो। अब यसलाई रोटी बेल्छे, म सैका सैँ पोल्छु। मुखहरू उ गरेर फ्रेस भएर आइज है छोरी। आज आइतबार छुट्टी केटाकेटीको साथीहरू, नुहाइधुवाइ त हिजो नै गरी, नुहाइधुवाइ गरिहाल्यो। अब त्यहाँदेखि के र, अब दिनभरि यसो खेल्छ बस्छ। यसो मलाई के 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 सघा, घाँस काट्नु पनि सिक्नुपर्छ है छोरी भन्दैछु घरिघरि साथीहरू। छोरी मान्छेले, छोरी न छोरा सबै काम कुराहरू सानैदेखि सिक्दा चाहिँ राम्रो हुने हो, हुन्छ साथीहरू। यो मटर चाहिँ यस्तो बोक्राले कम्ता अड्किँदैन, बाइचान्स पस्यो भने चाहिँ खा साथीहरू घाँटीमा। टन्न फलेको क्या मेरो साथीहरू, अब बजार छैन, कहाँ लगेर बेच्नु। त्यो इलाम फेरि अब आफै गएर यसो बजार खोजेर उयो गर्दा पो ड्राइभर भाइहरूलाई 1-2 केजी के बोकाएर पठाउनु भयो साथीहरू। यता हाम्रोतिर चाहिँ बजारै छैन कि, बजारहरू नजिक भए त सागसब्जी टन्न कति धेरै बारी छ नि साथीहरू मेरो त। सागसब्जी टन्न रोपेर चाहिँ उ गर्दा हुने नि, बेच्दा ओर्दा। पोहोर मैले कम्ता कोपी फलाएको थिइनँ साथीहरू, 1-2 केजी बेचेँ। त्यहाँदेखि त है घरमा पनि मोमो कति खानु, मोमो खाइयो अलिअलि। अनि त्यहाँदेखि त साथीभाइहरूलाई अलिअलि, उनीहरूले पनि अब सिजनको फल दिन्छ, आफू मात्रै लुकाएर खानु भएको छैन साथीहरू। अनि यसो अलिअलि बाँडीचुँडी त खानु पऱ्यो नि जे भएको। अनि यहाँ चाहिँ एक दुईजना साथीहरूलाई दिनै बाँकी छ मटर। उहाँहरू पनि घुम्दै आउनुभए पो, म घर घर पुऱ्याउनु त म त सक्दिनँ। अनि फोन गर्नुपर्ने छ हौ, लिन आउनु है भनेर। अनि यो हो साथीहरू, अनि हुन्छ कि हाम्रोतिर चाहिँ यो मटर चाहिँ यति बेलाको चाहिँ राम्रो, तर मुसाले गुँड लगाइसक्यो साथीहरू, के गर्नु। यसपालि मुसाको शक्ति छ अरे क्या साथीहरू। अनि यो मुसोले चाहिँ अब उसको खेती छैन बिचरा, ए हाम्रो खेती खाएर चन्नम बन जाएगा साथीहरू।
यो हो?
एकछिन फ्रेस हुन बस एकछिन, अहिले म ठिक पारिदिन्छु कि। अनि त सैका सैँ बेल, म सैका सैँ पोल्छु, अनि त्यही पापा र दादाको खाजा ल।
कतिखेर चाहिँ मोबाइल चार्ज लगाइदिनु भएको थियो?
अघि अनि मैले उठेर चार्ज लगाइदिएँ नि साथीहरू, मेरो छोरीले मोबाइल हेरेको त्यहीँ सुतिहाल्यो। अनि अब बिहानै उठेर चार्ज लगाइदिएको, अब नेटवर्क छैन।
मम्मी, कोही कोही बेला त
साथीहरूको भिडियो पनि चलाइदिनु पर्ने कति बेला, नेटै नभएर गाह्रो क्या साथीहरू। के छोरी? हजुर दाजु।
कोही कोही बेला त मतलब
सब्जी?
अँ दाजु।
जाने।
घरैदेखि आउनुभएको?
घरैदेखि हो।
साथीहरू, यहाँ पर छिमेकी जेठाजु आउनुभएछ र नि।
ए, उसमा?
एउटा भ्लग स्टार्ट मुङ हो। बिहानै डाङ्का उची ओकोची कामाची हो खाङमेटमा डोटिना। सबै भरेन घाँसा कपमा मात्रै कामा अनि दि खाङमेटमा आन ग्यावा चिलाई।
ठिकै छ।
अनि
किचनको काम।
किचनको काम, ओको हट्नी हट्नी भन्दै अब होइन, मुमा डोरा होइन। खाटासम्म दाजु? ए।
बोक्खा हो अब
बोक्खा? खाबाट त भाङ्सिन हो?
भाङमा पऱ्यो।
लोटमा किन अनुनिन भाङमा किने चामा लोट। पैकारी चाहिँ देम उकासे मुमा भन्नु न। आया दाजु, पैकारी चाहिँ उकासेर काम छैन यी।
बहुत उकासियो, बहुत बहुत।
ए होइन, खाने बानी त कि नुछेङ्गे दाजु उन्दा दा भाङसिन होइन। फेरि आनियावा चिटाओ खिमडाना यी।
अनुनिन त।
हामा चामाङ्गे डोरा खोची मात्रै आशा मुमाना खाडा।
खाडा।
गाह्रो छ मलो।
खासै हामा चामा चाहिँ अलि सिमिन।
अन्त त अन्डा बामको चाहिँ है। अब साथीहरूलाई पनि देखाउन हौ, यता चाहिँ पर जेठाजु हुनुहुन्छ साथीहरू। अनि हामी त नजिकै साइनो, उहाँ चाहिँ सुकिता बुङछेन राई पर्नुभयो है। मेरो पाँचथरको एकजना साथी हुनुहुन्छ कि दाजु, सुकिता नै हुनुहुँदो रहेछ। अनि उ त्यो छिन्टापुदेखि मुनि उहाँको चाहिँ माइत अरे हो। अनि ऊ धरानतिरै बस्नु हुँदो रहेछ। अनि यसो म पछि सोध्छु ल, तपाईँहरू त दाजुभाइ चेली माइती पो पर्नुहुन्छ होला है।
सुकिता त हाम्रो
सुकिता त एउटै हुन्छ नि, सुकिता बुङछेन भनिसकेपछि त हो। अक्टाक्ङे, अक्टाक्ङे।
कुटुम्ब हुँदैन नि त हाम्रो।
कुटुम्बहरू हुँदैन। त्यही त साथीहरू। अनि उहाँ छिन्टापु मुनि के पो भन्दै हुनुहुन्थ्यो, ठाउँको नाम यहाँ म्यासेजमै लेख्नुभएको छ कि। टन्नै छन् कि क्या हौ छिन्टापु, ए के अरे पाँचथरमा सुकिता चाहिँ?
लाली खर्क त नि टोटोली हो नि त, पाँचथर लाली खर्क।
लाली खर्क? उहाँ साथीले त अर्कै नाम भन्नुभएको थियो, यतातिर पनि ल्याएको छ त हौ केटीहरू थुप्रो।
ए।
अनि ऊ के अरे उहाँ चाहिँ बिहे भएर चाहिँ उता जानुभएको रहेछ अर्कै ठाउँ, अनि बसोबास चाहिँ धरान अरे भन्नुहुन्छ।
ए।
आइयाङ बोल्नुहुन्छ त। आइयाङ भाषा चाहिँ अब यसो हामी पनि बोल्छौँ अनि भिडियोमा, अनि उहाँले चाहिँ कमेन्ट गरिरहनु भएको हुन्छ कि उयो माइततिरै छु जस्तो लाग्यो राई भाषा बोल्दा त भन्दै, अब आनको भाषा नचेपमाङे डोराइन हौ। अब म त खासै साथीहरू आफ्नो भाषा पनि आउँथेन। मेरो माइत चाहिँ अब इलाम मुनि नामसालिङ भन्ने ठाउँमा, अनि म त यतै आएर सिकेको, टाङ्काले र टुङ्कुले। लेमा न सिनमा हो यी, दि हान्टिन हो, भरेन लाजा गाला चाहिँ हान्टिन केसिन होला यी दाजु।
त्यस्तो हुँदैन।
हुँदैन, सिक्नुपर्छ नि बिस्तारी। ल साथीहरू, रोटी धमाधम बेल्दैछ। ल, अझै छ यति गोलो पारिदिनु। सानो सानो मात्रै काट्न। ल, छोरीले चाहिँ रोटी बेलेको बेलेकै छ। म मटर केलाउँदै यता त्यता किचनको काम गर्दैछु साथीहरू। खोइ हाई, हेलो, गुड मर्निङ भनिदेऊ यहाँ।
हेलो, गुड मर्निङ गाइजहरू। म चाहिँ यहाँ रोटी बेल्दैछु, यहाँ नजानी।
ठिकै छ, जान्दछ, यतिको आएको त पारा ल्याउँदैछस् त। साथीहरू, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? खानापिना भयो हजुरहरूको? म चाहिँ खाना खाएँ अनि एकछिन रेस्ट गरेँ, अनि त्यहाँदेखि म चाहिँ यहाँ आलुबारीमा हाते झार तान्नु आएको साथीहरू। बिहान तपाईँहरूलाई त्यो रोटी पोलेको, ए, रोटी बेलेको अनि यताउति भिडियो के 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 गरेँ, सब्जी केलाएको, अनि त्यहाँदेखि चाहिँ त्यतिकै स्टप भयो मेरो भिडियो, त्यतिकै बनाइनँ साथीहरू होइन। अनि त्यहाँ बाछो, सानो बाछो बर लिनु पनि आउनुभएको थियो, दाईहरू दुईजना आउनुभएको थियो, बाउ छोरा। अनि मैले खानापिना हामीले बनाएर दियौँ ओऱ्यौँ, अनि उहाँहरू पनि गइसक्नुभयो। अनि साथीहरू, अनि आज त कस्तो ब्याड न्युज क्या, मनै कस्तो भइरहेछ साथीहरू, घाँस काट्नु पनि मन लागिराखेको छैन। अब वस्तुहरूलाई म टेन्सनमा छु, आज घाँसहरू नखाए भन्नु पनि मिलेन साथीहरू होइन। अनि कस्तो नि टेन्सन क्या। हुनु त अस्ति नै सुनेको, बोजू हल्का फुल्का बिरामी हुनुहुन्छ। हामी राईहरू त दिमा भन्छौँ नि त साथीहरू, अनि दिमा हल्का फुल्का बिरामी हुनुहुन्छ भनेर सुनेको होइन। म त पहिला, निकै पहिला पनि भेट्नु गएर आएको नि त, अब माइत पनि टाढो छ साथीहरू। अनि त्यहाँदेखि भन्दै हुनुहुन्थ्यो, हिजोसम्म कल गरेको, ठिकै छ, बोल्दै हुनुहुन्छ, अलिअलि बाक्य चाहिँ रहेको जस्तो छ है भन्दै हुनुहुन्थ्यो दाइले। नभन्दै साथीहरू, अघि राति 12 बजी चाहिँ मुमा क्या बोजू बित्नु भएछ नि त। अनि यस्तो टेन्सन। अनि त्यहाँदेखि चाहिँ म चाहिँ साथीहरू अब भोलि मात्रै जाने निर्णय गरेँ होइन, माइत। अब आज भोलि भनेको सोमबार भइहाल्यो, आज भनेको आइतबार हो नि त साथीहरू। अनि आजै बोजूलाई चाहिँ जङ्गल निकाल्नु हुने अरे।
अब म भोलि जाँदाखेरि त मैले त बोजूको त अब केही पनि भेट्दिनँ, त्यही अब दफनाएको मात्रै माटो मात्रै भेट्छु साथीहरू होइन। अनि मेरो आमा चाहिँ, आमा र बहिनी, कान्छा काकाको छोरी पनि काठमाडौँमै छ, मेरो आमा पनि काठमाडौँमै हुनुहुन्छ नि त साथीहरू। अनि फ्लाइटमा आउनुभयो। अनि अहिले चाहिँ त्यस्तै 12 लगभग कति हुँदैछ, चाराली काटिसक्नु भएछ माथि। यति बेला कुटी डाँडा भन्ने आसपास कता आइसक्नु भयो होला। अनि त्यहाँदेखि फेरि अटो पक्रेर जानुपर्छ कि पारी तर्नुको लागि। उहाँ गाउँमा पनि अटो प्रशस्तै थियो, सबै बेच्नु भएछ दाइहरूले। अनि बजारको अटोहरू लगेर अब फेरि जानुपर्ने हुन्छ उँधो बेसीमा। हाम्रो चाहिँ औ ल ल हाम्रो चाहिँ पुरा बेसी पर्छ नि त साथीहरू। अनि अब जानुपर्छ। अनि त्यतिन्जेलसम्मको लागि चाहिँ यसो मुढा अब ढुकढुकी नभए पनि, जीवित नभेटे पनि यसो लास भए पनि हेरसुङ राखिदिने भन्नुभएको छ अरे बहिनी र आमाले। अनि उहाँहरू चाहिँ जाँदै जानुहुन्छ। अनि मैले भनेँ तपाईँहरू जाँदै गर्नुहोस्, म चाहिँ भोलि मिलाएर आउँछु भने। अब गाउँको गाडीको भरोसै हुँदैन साथीहरू। अब मैले फेरि अब 12 बजी उ त्यता डोकोलिस छोरी पनि आएको साथीहरू घाँसमा। अनि घाँस काट्नु सिक्नुपर्छ है भनेको नि साथीहरू नानी। अनि सुन्नु 12 बजी नै राति बित्नु भएको अरे बोजू चाहिँ साथीहरू। अनि मैले चाहिँ सुनेँ अब बिहान त्यस्तै 9 बजी टाइममा होला हौ सुनेको। अनि नेटवर्क थिएन नि त साथीहरू। अनि एक्कासी फोन अन गरेँ, नेटवर्क आएपछि हतार हतार मैले अन गरेको, बहिनीले म्यासेज छोडिराखेको रहेछ 9 बजी होइन अलिक अगाडि। अनि यहाँ गाडी भनेको हाम्रोतिरबाट 5:30 बजी, ढिलो भनेको 6 बजी गाडी हिँडिहाल्छ। मैले अब बेलुकै नै नेट भएदेखि, यो नेटले कस्तो धोका दिन्छ साथीहरू, यति गाह्रो यति समस्याले हामीले युट्युब चलाउनु परेको छ कि के भन्नु र साथीहरू। अनि छिट्टो सुनेको भए त म बिहानै तर्खर गरेर म गइहाल्थेँ। अनि ढिलो पनि सुनेँ। त्यसपछि अब म के गर्नु के गर्नु, घाँस काट्नु मलाई काम गर्नु केही जाँगर छैन साथीहरू। आजको दिन चाहिँ यस्तो मलाई एउटा पृथ्वी एउटा ठुलो ठुलो केले थिचेको जस्तै भार भइरहेछ कि फेरि निन्द्रै मात्रै आउँछ साथीहरू होइन, निन्द्रै मात्रै आउँछ। के को त्यो थाप्से उयो हो। लु काट त नानी, म हेर्छु कतिको पारा ल्याउँदो रहेछस्। अल्छी लागेछ क्या एकछिन न भन्दैछ। त्यही हो साथीहरू, मेरो ब्याड न्युज ब्याड अब के गर्नु होइन, अब त्यस्तै हो, मर्नु त एक दिन सबैजना पर्छ नै। फेरि मेरो बोजू त कान्छा काका र कान्छी काकीले नै हेर्नुहुन्थ्यो नि त, पालन पोषण गर्नुहुन्थ्यो। अनि अलिक फेदमा नानी, फेदमा काट्न, म अहिले सिकाउँछु। अनि बोजू चाहिँ कति भने 95 समथिङ त्यस्तै हो, 95 वर्षको रफ्तारमा हुनुहुन्थ्यो क्या मेरो बोजू। अनि अब अहिले बित्नुभयो, आँखा पनि देख्नुहुन्थेन, दिसा पिसाब पनि बोकेर लानुपर्ने, हिँड्नु सक्नुहुन्थेन, खानुहरू अब हल्का फुल्का होइन, अनि खोले फाँडो यता त्यता, अनि चिचीहरू अलिक खानु रुचाउनुहुन्थ्यो मासु। अनि मैले अस्ति निकै महिना भयो मैले भेटेर आएँ। अब उहाँ जानु बित्तिकै स्वरमै चिन्ने क्या, दिमा भनेर राई भाषा पुरा बोल्नुहुन्छ, कस्तो मजाले बोल्नुहुन्थ्यो। अनि दिमा भनेर भन्नुपर्ने, अनि हजुर ए आइपुगिस् भनेर पुरा मसार्नुहुन्थ्यो मलाई। रिता आएछ नि भन्दै मलाई नातिनीहरूमध्येमा मलाई क्या माया गर्नुहुने नि साह्रै। अनि म यसो भेट्नु पनि गइरहन्थेँ। अब अरू त टाढो टाढो छ नाति नातिनीहरू, अनि आफ्नै घरको व्यस्तताले गर्दा केले गर्दा साथीहरू होइन, त्यही त छोरी मान्छे फुत्तै निक्लेर हिँड्नु पनि त अब भ्याइँदैन भ्याउँदैन। अनि अब सके मेरो बहिनी पनि भोलि आउँछ होला झापाबाट, अनि अरू अरू बहिनीहरू पनि भेला हुन्छ होला। अब हामी मेरो पापाले चाहिँ दुईजना बिहे गर्नुभएको साथीहरू होइन, दुईजना जेठी र कान्छी, जेठी र कान्छी गरेर चाहिँ हामी चाहिँ साथीहरू कति भने 3 4 5 बहिनी, 3 कान्छी आमापट्टि 3 बहिनी, अनि हामी यता जेठीपट्टि 2 बहिनी, अनि अरू अरू सबैजना बिहे भइसकेको छ, सबैजना बिहे भएको छ। अब के कति भेला हुन्छौँ। म चाहिँ यहाँबाट भोलि चल्दिने हो साथीहरू। अब के गर्नु, यस्तै भयो, पखेटा भए पनि त उडेर जानु दुःख लाग्छ साह्रै साथीहरू। यो मान्छेको जिन्दगी चाहिँ नहुनु है साथीहरू, न सोचेको जस्तो अब कुदेर जानु सकिन्छ।
तर मैले काकीसँग अघि सबै कुरा बोलेको छु, मन दुःख नगरिदिनु, अब यस्तो यस्तो म लेट हुन्छु, ढिलो हुन्छु भनेको हुन्छ, अब टाढोको छोरी चेली यस्तै हो, टेन्सन नगरी आऊ भन्नुभएको छ काकीले, होइन। त्यति भन्नु हुँदाखेरि पनि मनमा शान्ति हुन्छ नि साथीहरू। हाम्रो बोजू त घटेर यत्रो नै सानो हुनुभएको थियो, सानो के हाड छाला के। अनि अरू अरू दाजुभाइ भनेको अब सबै लाखापाखा साथीहरू, अनि कान्छा काका र कान्छी छेमाकै एकदम दोहोलो क्या टेन्सन, बोजू हेर्नु पर्यो, खुवाइ पिई यता त्यता। अनि काकीले चाहिँ भनेको जस्तो कहीँ जानु पनि पाउनुहुन्थेन बोजूले गर्दा नै। त्यसमा पनि अब बा मन दुःख थियो। अब हाम्रो मेरा आमाहरू सबैजना टाढो काठमाडौँ पसिहाल्नुभयो, होइन। अनि बाउ मेरो पापा भनेको झापामै उँधो नै बस्नुहुन्छ, उँधै घर जग्गा। अनि त्यस्तै हो साथीहरू, कहानी जति गऱ्यो उति सकिँदैन, केही गर्नु सकिँदैन। अब मेरो भिडियोहरू पनि त्यस्तै यस्तै हुन्छ होला साथीहरू। म अब हतपत मेरो भिडियो बनाइ पनि हुँदैन होला, यस्तो दुःख लागेको बेला कता आफू मात्रै हाँसेर खुसी हुँदै भिडियोहरू पनि बनाइहिँड्नु, होइन साथीहरू। के कतिसम्म हुन्छ म सिचुएसन अनुसारको हेरेर भिडियोहरू लिन्छु साथीहरू, अनि त्यही अनुसारको हजुरहरूमाझ राख्छु, होइन। भन्दै भन्दै मेरो भिडियो चाहिँ अब यतिमै यो आजको चाहिँ इन्ड गर्न चाहन्छु साथीहरू, होइन। अरू त मेरो खासै आज भिडियो बनाउने जाँगर पनि छैन, एकदम टेन्सनमा छु, होइन। अरू त के भन्नु र, अब भोलि म जाँदैछु मेरो माइत। अब बोजूको लास हेर्नु नपाए पनि यसो मट्टी दिइराख्छु, होइन, नुन तेलसम्म बस्छु अनि फर्किन्छु साथीहरू, त्यही हो। भन्दै भन्दै ल त यतिमै इन्ड गर्न चाहन्छु आजको भिडियो साथीहरू। जति हेरेर अहिलेसम्म साथ सपोर्ट दिनुभयो त्यसको लागि thank you so much साथीहरू, होइन। भन्दै भन्दै हस् त ल साथीहरू, बाई बाई।